डिफरेन्ट लर्निङ क्लासेसमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 8 को गणितको चाहिँ साधारण ब्याजको चाहिँ पार्ट 2 लिएर आएको छु। यानि कि कक्षा 8 साधारण ब्याज सिम्पल इन्ट्रेस्टको पार्ट 2 मा अभ्यास 7.2 अथवा यो पार्टमा हामी विशेष गरेर मिश्र धन कसरी निकाल्ने भनेर सिक्नेछौँ। यदि तपाई पार्ट 1 हेर्नु भएको छैन भने यही चाहिँ च्यानलमा गएर चाहिँ प्लेलिस्ट चेक गर्नुहोला कक्षा 8 को गणित, त्यसमा चाहिँ पार्ट 1 हेर्न सक्नुहुन्छ, जसमा चाहिँ अभ्यास 7.1 को सम्पूर्ण हिसाबहरूलाई गरेर सिकाइएको छ। त यो पार्ट 2 चाहिँ मा अभ्यास 7.2 सुरु गर्नुभन्दा पहिला केही मुख्य कुराहरू चाहिँ बुझौँ, जुन पार्ट 1 मा पनि मैले बताएको छु। यसमा हामी चाहिँ के बुझ्नु पर्यो भने साधारण ब्याजमा मूलधन वा सामा भनेको के हो त? कुनै पनि रकम साहु महाजनबाट अथवा ब्याङ्कबाट जुन कर्जा लिइन्छ, हामी ऋण लिन्छौँ, त्यो ऋण नै लिएको एकमुष्ट जुन रकम हो प्राप्त गर्ने त्यो सामा हो, ठिक छ, अथवा मूलधन हो, जसलाई प्रिन्सिपल भनिन्छ, सर्टकटमा पीले जनाइन्छ। दोस्रो कुरा ब्याज भनेको के हो? ब्याज यानि कि इन्ट्रेस्ट I. त ब्याज भनेको के हो भने जुन एकमुष्ट हामी जुन सामा पाउँछौँ, मूलधन पैसा पाउँछौँ र मूलधन पैसा केही समयपछि त्यो पैसाको साथसाथमा केही थप रकम हामी दिने गर्छौँ साहुलाई, हो त्यो थप रकम दिनुलाई नै ब्याज भनिन्छ। अथवा 10,000 लिनुभयो, 10,000 को साथमा चाहिँ 200 400 अरू थप गरेर दिनुहुन्छ भने त्यो जुन थप गरेर दिएको रकम नै ब्याज हो। अर्को ब्याज दर, ब्याज दर भनेको प्रतिशतमा यो आउँछ, अथवा 5%, 10%, 15%, 18%, 6%, 4%, कति प्रतिशतले यो प्राय चाहिँ तपाईँको प्रश्नमा जुन प्रतिशतले इङ्गित गरेको हुन्छ त्यो तपाईँको ब्याज दर हो। अथवा 100 रुपियाँमा 5% को मतलब 5 रुपियाँ हो, ठिक छ। अब समय भनेको कति समयको लागि त्यो ब्याज लिएको छ त्यो समय हो। अनि मिश्र धन भनेको मूलधन प्लस ब्याज जोडेर राखिएको रकमलाई मिश्र धन भनिन्छ। P plus I equal to A, यानि कि मिश्र धन हो, ठिक छ। अब सिम्पल चाहिँ दुईवटा मुख्य सूत्रहरू छ। एउटा सूत्र ब्याज आई बराबर PTR upon 100, यो चाहिँ तपाईँ पार्ट 1 मा पनि पढिसक्नु भएको छ, त्यहाँ त्योसँग सम्बन्धित थुप्रै हिसाबहरू गर्नुभएको छ। आई बराबर PTR upon 100 यो मुख्य फर्मुला हो, यसको प्र्याक्टिस हामी पार्ट 1 मा गरेका छौँ र पार्ट 1 मा चाहिँ 7.1 अभ्यास पनि गरेका छौँ। आज मूल मिश्र धन यानि कि ए बराबर P plus I एउटा यो फर्मुला हो मिश्र धन निकाल्ने, र अर्को मुख्य फर्मुला मिश्र धनको A equal to P into 1 plus TR upon 100 यो हो, यानि कि ए बराबर P into 1 plus TR upon 100, यो चाहिँ मिश्र धन निकाल्ने महत्त्वपूर्ण फर्मुला हो। आज यही फर्मुलालाई प्रयोग गरेर हामी अभ्यास 7.2 का चाहिँ सम्पूर्ण हिसाबहरू गर्छौँ। त ढिलो नगरिकन यो हिसाबहरू अब सुरु गरौँ। पहिलो हिसाब मैले चाहिँ क्वेसन नम्बर 2 लिएछु। क्वेसन नम्बर 1 किन लिएका छैन भने त्यो क्वेसन नम्बर 1 का कुनै पनि हिसाब परीक्षामा सोध्दैन र अहिलेसम्म सोधेको पनि छैन, त्यो सिम्पल छ। तर यो क्वेसन नम्बर 2 देखि तल जति पनि प्रश्नहरू छ सबै प्रश्नहरू इम्पोर्टेन्ट छ र परीक्षामा सोध्ने गर्छन् तपाईँको बिएलईमा। त क्वेसन नम्बर 2 के भएछ, करुणाले गाई पाल्नका लागि बैंकबाट 12%, यो 12% भनेकै यो के हो, आर हो। 12% ब्याज दरमा रु 2 के अरे इकाइ 250 हजार 10,000 लाख यानि कि 2 लाख लिन, यो नै के हो, पी हो, मूलधन 2 लाख लिन। यदि उनले 30 महिनामा, यो महिना भनेछ भने यो नै के हो, टी, 30 महिनापछि सामा र ब्याज यानि कि पी प्लस I गरी एकमुष्ट रकम तिरिन भने जम्मा कति रकम तिरिन होला, यानि कि पी प्लस I भनेकै के हो त, ए हो, ठिक छ। यानि कि हामीलाई ए निकाल्न भनेछ। अब दिएको कुन कुन कुरा छ सिम्पल चाहिँ लेखिहालौँ। दिएको कुरा के के हो त, आर दिएको छ तपाईँको, आर इक्वल टु 12% दिएको छ। त्यसपछि पी दिएको छ, पी इक्वल टु 2 लाख रुपियाँ दिएको छ, 2 लाख है, 2 लाख। त्यसपछि समय टी दिएको छ, टी दिएको छ 30 महिना, 30 महिना। यो महिनालाई वर्षमा बदल्नु पर्छ, जहिले पनि महिनामा आयो भने महिनालाई वर्षमा बदल्ने। त 30लाई वर्षमा बदल्नुहुन्छ भने 30 अपान 12 गरिदिनुहुन्छ भने यो वर्ष भइहाल्छ, ठिक। अब सोधेको के हो? P plus I equal to what, यानी कि P plus I equal to यानी कि A equal to what, यति सोधेको छ। केही टेन्सन छैन, सिधा सिधा फर्मुला लगाइदिनुहोस्। A equal to P into 1 plus TR upon 100, यो चाहिँ मुख्य फर्मुला हो। अब यसमा चाहिँ मानहरू राख्नुहोस्। P भनेको 2 लाख दिएको छ, यो 2 लाख राख्नुहोस् है, 2 लाख इन्टु 1 प्लस T भनेको 30 अपान 12 गुणे R भनेको कति छ 12 अनि अपान 100 छ त 100 चाहिँ लेखिदिनुहोस्, ठिक छ। यो 12 र 12 क्यान्सल भयो, यो 0 0 क्यान्सल भयो, बाँकी चाहिँ जति छ त्यति लेखिदिनुहोस्। यानि कि यहाँ यो 2 लाख जस्ताको त्यस्तै, अनि कोष्ठमा यो 1 प्लस माथि चाहिँ यो 3 बच्यो, तल चाहिँ 10 बच्यो, 3 अपान 10। त्यसपछि यो 2 लाख जस्ताको त्यस्तै लेखिदिनुहोस्। त्यसपछि यो जोड्नुहोस् है, जोड्दाखेरि कति हुन्छ यो 10 र यो चाहिँ लस लिनु हुन्छ भने 10 3 13, 13 5 10। अब यो चाहिँ एउटा जिरो, यो एउटा जिरो कटिहाल्यो। अब यो गुणा गरिदिनुहोस्, 13ले यहाँ गुणा गरिदिनुहोस्, 13 दुना 26, अनि यो जिरोहरू जस्ताको त्यस्तै चाहिँ लेखिदिनुहोस्। यानि कि यो कति भयो 2,60,000 एन्सर। यानि कि उनले चाहिँ 30 महिनापछि यो रकम चाहिँ बैंकलाई बुझाउँदाखेरि कति चाहिँ ब्याज तथा सावा गरी कति 2,60,000 बुझाउनु पर्छ। क्लियर छ? यदि यो बुझ्नुभयो भने एउटा चाहिँ लाइक अवश्य गर्नु होला। तपाईँहरू भिडियो हेर्नुहुन्छ लाइक गर्नुहुन्न, लाइक गर्नुहोस्। ल अब यसपछि हामी क्वेसन नम्बर 3 तिर जाउँला, एकचोटि हेरिहाल्नु। क्वेसन नम्बर 3 मा हेर्नुहोस् के के छ। 35,000 को, यो 35,000 भनेको यो के हो त, यो पी हो। 35,000 को 3% ब्याजले, 3% यो ब्याज भनेको यो के हो आर, ब्याज दरले 54 महिना, यो 54 महिना भनेको यो के हो त टी हो। यो टी मा जम्मा कति रकम तिर्नु पर्ला, यानि कि ए इक्वल टु what भनेर सोधेको छ यो 3 मा। टेन्सन लिन परेन, पहिला जे जे छ त्यो त्यो लेखौँ त। पी, यसको पी बराबर 35,000 दिएको छ। त्यसपछि आर कति दिएको छ, आर इक्वल टु 3%। त्यसपछि टी कति दिएको छ, टी इक्वल टु 54 महिना, 54 महिना त महिनालाई वर्षमा बदल्नु पर्छ त 54 अपान 12 यो भइहाल्छ वर्ष, ठिक छ। अब ए इक्वल टु what यानि कि मिश्र धन भनेको कति हो भनेर सोधेको छ। सूत्र लगाइदिनुहोस्, A equal to P into 1 plus TR upon 100। अब यसमा मान राखिदिनुहोस्। यो पी कति दिएछ, 35,000 दिएको छ, 35,000। अनि 1 प्लस टी कति छ, टी छ 54 अपान 12 गुणे आर कति छ 3 अपान 100। अब यो चाहिँ काटिदिए, यो चाहिँ यो 35,000 जस्ताको त्यस्तै। त्यसपछि यसमा यो हेर्नुहोस् है, 3ले यो कट्छ, 3 चौको 12, अनि यो चाहिँ जस्ताको त्यस्तै लेखिदिउँ 1 प्लस अब यो चाहिँ माथि 54 अनि तल यो चाहिँ 400 भइहाल्छ है, 400, ठिक छ यसरी। अनि त्यसपछि यो 35,000 जस्ताको त्यस्तै, ठिक छ। अनि यो चाहिँ यो जोडौँ है, यो जोडौँ, यो चाहिँ 400 अनि प्लस 54, 454 भइहाल्यो, यानि कि 454 अपान यो 400, यो 0 0 क्यान्सल दुईटा। अब के गरौँ भने यो चाहिँ 350 यानि कि 350 गुणे तपाईँको 454, यो गुणा गर्नुहोस् र तल चाहिँ 4ले भाग गर्नुहोस्। ल यो गुणा गरेर भाग गर्नुहोस् कति आउँछ, गुणा गरेर भाग गर्नुहोस् कति आउँछ। ल यो गुणा गरेर भाग गर्नुहुन्छ भने 39,725 आउँछ एन्सर, 39,725 एन्सर। क्वेसन नम्बर 4 मा के भन्नु छ, 4 महिना, यहाँ हेर्नुहोस् है यो 4 महिना छ, यो नै टी हो। 4 महिनामा ब्याज बापत रु यति प्राप्त भएको छ, यानि कि यो ब्याज प्राप्त भएछ, ब्याज भनेको यो आई ब्याज प्राप्त भएछ।
प्राप्त गर्न यतिका दरले भनेपछि यो के हो? यो आर हो। आर का दरले कति रकम बैंकमा जम्मा गर्नु पर्ला, यानि कि पी सोधेछ, कति रकम भनेको पी कति, ठिक छ। त यसको चाहिँ फर्मुला सिम्पल, पहिला यो लेखौँ के के दिएछ। यहाँ दिएको चाहिँ के छ, यो टी छ, टी पहिला चाहिँ टी इक्वल टु 4 महिना छ, 4 महिना, 4 महिना, 4 महिनालाई वर्षमा बदल्ने 4/12 यो चाहिँ वर्ष भइहाल्छ। त्यसपछि यो ब्याज हो, ब्याज भनेपछि I interest कति छ, 610 रुपियाँ, 610 रुपियाँ ब्याज प्राप्त गर्न कुन दरले 10%, यानि कि are equal to 10% को हिसाबले पी कति लगानी गर्नुपर्छ, यानि कि सामा कति होला। केही छैन, यसको सूत्र लेखिदिनुहोस्, I equal to सूत्र हो PTR upon 100। यो हामी चाहिँ पहिलो पार्टमा यो धेरै पढेछौँ, यानि कि पार्ट 1 मा अभ्यास 7.1 मा। त यहाँ हिसाब गरिदिनुहोस्, केही छैन। आई को मान कति छ, 610 इक्वल टु पी चाहिँ छैन भने पी जस्ता त्यस्तै पी कति छ, 4/12 गुणे आर कति छ, आर तपाईँको 10 अनि अपान 100। त यो 0 0 क्यान्सिल, अनि यो 4 एकम 4, 4 तिहाई 12, यानि कि यो 610 इक्वल टु पी अपान तल चाहिँ 30 भयो, ठिक छ। पी अपान तल चाहिँ 30 भयो। यो चाहिँ क्रस गुणा गरिदिउँ, यो एन्सर भइहाल्छ। पी इक्वल टु यो चाहिँ 610 गुणे 30 गरिदिनुहोस्। त यो पी इक्वल टु यो गुणा गर्नुहुन्छ भने यो चाहिँ दुईटा जिरो भयो, 3 एकम 3 अनि 6 तिरिको 18, 18,300 रुपियाँ, ठिक छ। यो क्वेसन नम्बर 4 को एन्सर। 4 वर्ष 6 महिना, यो चाहिँ टी हो, यो चाहिँ टी हो। कति रुपियाँ जम्मा गर्दा, कति रुपियाँ जम्मा गर्दा भनेपछि यो पी सोधेको छ, कति रुपियाँ जम्मा गर्दा मिश्र धन, यो मिश्र धन दिएछ, यो मिश्र धन हो, यानि कि यो चाहिँ ए हो, यति हुन्छ। त यहाँ जे छ त्यो लेखौँ। पहिला यो चाहिँ दर दिएछ, त are equal to 5%, त्यसपछि यो टी 4 वर्ष 6 महिना, टी इक्वल टु 4 वर्ष 6 महिना, 6 महिना। यो सब कन्भर्ट गर्नुहुन्छ भने 4 प्लस यो 6 अपान 12 गरिदिनुहुन्छ भने कति हुन्छ, यो 6 दुना 12, 6 कम 6, 6 दुना 12 अनि यो 4 दुना 8, यानि कि 9 अपान 2 वर्ष भइहाल्छ। यो कन्भर्ट गर्नु होला, ठिक छ। त्यसपछि अरू के दिएछ, पी सोधेको छ, यो ए दिएको छ, ए दिएको छ, ए कति दिएको छ, 2,51,225, 2,51,225, यो ए दिएछ, ए दिएछ र पी सोधेछ, पी इक्वल टु what पत्ता लगाउनुहोस्, टेन्सन लिन परेन। यो फर्मुला लेखिदिनुहोस्, ए दिएछ त ए को फर्मुला लेखिदिनुहोस्। ए को फर्मुला के हो, P into 1 plus TR upon 100, यो फर्मुला हो तपाईँको। अब यसमा चाहिँ यो ए को मान चाहिँ दिएछ लेखिदिनुहोस्, 2,51,225 इक्वल टु पी दिए छैन, बी जस्ता त्यस्तै, यो 1 प्लस यो टी दिएको छ, टी कति छ 9 अपान 2, यानि कि 9 अपान 2 गुणे आर कति छ 5%, 5% अपान तपाईँको चाहिँ टी र आर भयो अपान 100 गरिदिनुहोस्, ठिक छ, 100 गरिदिनुहोस्, यो बन्द गरिदिनुहोस्, ठिक छ। अब गुणा भाग गर्नुहोस्, यो जस्ताको त्यस्तै 2,51,225 जस्ताको त्यस्तै, पी जस्ताको त्यस्तै, यो 1 जस्ताको त्यस्तै प्लस यो 5ले काटिदिउँ, 5 20 100 र माथि अब जुन बच्यो त्यो चाहिँ यो माथि 9 बच्यो, 9 अपान यो 40, ठिक छ। त्यसपछि 2,51,225 इक्वल टु पी अनि यो चाहिँ 4ले लसरी हुन्छ 40 9 49, यानि कि 49 अपान 40। अब यो क्रस गुणा गरिदिनुहोस्, 40ले यसमा गुणा गरिदिनुहोस्, 49ले भाग गरिदिनुहोस्, यानि कि P equal to 2,51,225 मा 40ले गुणा गर्ने र 49ले भाग गर्ने। ल फटाफट चाहिँ गरौँ त कति हुन्छ, 2,51,225 मा 40ले गुणा गर्ने र 49ले भाग गर्ने। यो भइहाल्छ 20 50 81.63 यति रुपियाँ आउँछ। गुणा भाग गर्नु होला। यो यसमा चाहिँ यो 40ले गुणा गर्नुहोस्, त्यसपछि अन्तिममा यो 49ले भाग गर्नु होला, यति चाहिँ एन्सर भयो। यो 5 नम्बर, ठिक छ। यदि बुझिराख्नु भएछ भने एउटा लाइक अवश्य गर्नुहोस्। क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा के भन्छ, वार्षिक 5.5%। यो वार्षिक 5.5% भनेको यो आर भयो, ले रु यति जम्मा गर्दा, यानि कि यति जम्मा गर्दा भनेपछि यो पी भयो, यति जम्मा गर्दा 42 महिना भनेछ, 42 महिना भनेको यो टी भयो। पछि जम्मा कति रकम प्राप्त होला, यानि कि ए कति, ए बराबर वाट भनेको छ। त जे छ त्यो लेखिहालौँ। त पहिला चाहिँ यो आर दिएछ त आर लेखौँ। आर इक्वल टु 5.5%, त्यसपछि पी 7500, पी इक्वल टु 7500, त्यसपछि टी इक्वल टु 42 महिना, 42 महिना, त 42 महिनालाई वर्षमा बदल्ने, 42 अपान 12 यो भइहाल्छ वर्ष। त्यसपछि ए इक्वल टु what, यानि कि यसमा ए इक्वल टु what, यो चाहिँ अब सूत्र लेख्ने, A equal to P into 1 plus TR upon 100, यो हो फर्मुला। त्यसमा पी भनेको कति दिएछ, 7500 इन्टु 1 जस्ता त्यस्तै प्लस टी कति छ, टी भनेको 42 अपान 12 गुण आर कति छ, 5.5%, 5.5 अपान 100। 7500 जस्ता त्यस्तै लेख्नुहोस्। अब त्यसपछि यो तपाईँको चाहिँ यो 1 जस्ता त्यस्तै प्लस, अब यो चाहिँ दशमलव हटाउनको लागि दशमलव पछि जतिवटा अङ्क हुन्छ त्यति तल जिरो राखिदिने के। यो 42 अपान 12 गुणे यो चाहिँ माथि 55 भइहाल्छ, तल 100 छ भने एउटा अरू जिरो गरिदिनुहोस्, ठिक छ। ल अब के गर्नुहोस्, यो 7500, अब यो माथिको चाहिँ कट्छ भने काटिदिउँ, कट्दैन भने छोडिदिउँ, ठिक छ। यो चाहिँ 2 छक्क 12, अनि यो 2 दुना 4 अनि 2 एक कम 2 यति भइहाल्छ। त्यसपछि यो 5ले यो पनि कट्छ, यो 5 एक कम 5 अनि यो 5 दुना 10, ठिक छ। यानि कि अब के के भयो, यो 1 प्लस माथि चाहिँ 21 गुणे 11 अपान तल चाहिँ 6 गुणे यो 200, यति भयो। अब माथिको गुणा गरिदिउँ, यो चाहिँ 7500 अनि 1 प्लस यो 21 र 11 मा गुणा गरौँ त 11 एक कम 11 1 अनि 11 दुना 22 1 23 यति भयो। अनि तल चाहिँ 6 दुना 1200, यो 1200 भइहाल्यो, ठिक छ। अब यसपछि 7500 अनि यो चाहिँ 12 अनि यो जोडिदिउँ 1200 र 231 भनेपछि 1431 भयो, यानि कि गुणे यो 1431 अपान 1200। अब यहाँ के गर्नु पर्यो भने यो 7500 मा यो गुणा गरौँ र 1200 ले भाग गरिदिउँ, यानि कि 7500 मा यो 1431 ले गुणा गर्ने र 1200 ले भाग गरिदिनु, यो 0 यो 0 चाहिँ कटि नै हाल्छ। त्यसपछि अब यो 75 यसमा गुणा गरौँ, यो नै एन्सर आउँछ। त गुणा गर्नु त कति हुन्छ? यो गुणा गरेर भाग गर्नुहुन्छ भने 8935.41 एन्सर यति। ल, यो भिडियो राम्रो लाग्यो भने लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला र कुनै क्वेसन आएन भने क्वेसन नै कमेन्टमा लेख्नुहोला। हस्, धन्यवाद। नेक्स्ट चाहिँ पार्ट र नेक्स्ट च्याप्टरमा फेरि भेटौँला। Thank you.